डाँडामा चाहिँ सम्पूर्ण जात जाति धर्मलाई हामीले पनि पूजा गर्न एउटा मिल्ने स्थान रहेछ। यो समय आएपछि खुसी लाग्यो दर्शकवृन्द। आज चाहिँ हामी दर्शकवृन्दहरू पाँचथर जिल्लामा अवस्थित एउटा तिजोक डाँडामा छौँ आज। अनि यहाँ बहिनीहरू काकाहरूसँग होइन एकैछिन माइन्ड फ्रेस गर्नको निमित्त अब सुनेको थियो दर्शकवृन्दहरू, हाम्रो गाउँ पाँचथर जिल्लाको आङसराङ हो नि त दर्शकवृन्दहरू। अनि पारीबाट देख्थेँ डाँडालाई होइन। अनि करिब पहिलोचोटि दर्शकवृन्द हामीले चाहिँ एकदमै सुन्दर शान्त रहेछ यो स्पेस होइन। ठिक छ, मनमोहकै छ दर्शकवृन्द, सबै सल्लाहै सल्लाहको फोटोहरू दर्शकवृन्द होइन। यहाँ बहिनीहरू फोटो सेसनमा होइन पुरा व्यस्त छन् होइन। अब यहाँ एउटा झापाली बहिनी छ, उसले चाहिँ पहाडको चिनो स्वरूप एउटा फोटो खिचेर लाने, टिकटक बनाउने होइन। कस्तो लाग्यो नुमा?
राम्रो।
राम्रो छ। फेरि पनि आउने पछि?
राम्रो छ आउने। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ छैन।
छैन कि?
राम्रै छ।
ए, ठिक छ। आमा कान्छी, ठिक छ। कस्तो लाग्यो ठाउँ?
एकदम।
माथि लप्रेकुटी राम्रो कि यो?
अलिकति यो।
यो राम्रो कि?
रोमान्टिक ठाउँ।
मलाई चाहिँ लप्रेकुटी राम्रो, बुद्धे गाला त लप्रेकुटी बेस्ट हो कि। मलाई पनि यहाँ अब काका बहिनीहरूलाई सोधिसकेँ मैले। यहाँ जस एकदमै मुड फ्रेस एउटा बनाउँदो रहेछ यहाँको इन्भाइरोमेन्टले दर्शकवृन्द है। अब हामी यहाँ एकैछिन होइन, आफ्नै शैलीमा प्रकृतिसँग रम्दै होइन, हामी समय केही छिन बिताउँछौँ, त्यस पश्चात हामी लाग्छौँ यहाँबाट दर्शकवृन्द है। ठिक छ, जे होस् सोचेको जस्तो स्पेस ठाउँ रहेछ यहाँ। तिजोक डाँडा वरिपरिको दृश्य चाहिँ यस्तो किसिमको रहेछ, जहाँ एउटा सुन्दर प्रकृतिलाई अझ सुन्दर बनाउनको निमित्त विविध जात जातिको एउटा प्रतीकको माध्यमद्वारा प्रकृतिलाई अझ सुन्दर बनाउनको निमित्त कोसिस गरेको रहेछ। अनि दर्शकवृन्द होइन, हाम्रो राष्ट्र त्यसै पनि बहुजाति धर्मले भरिपूर्ण एउटा राष्ट्र हो भनेर हामीलाई थाहा पनि छ। दर्शकवृन्द होइन, यस तिजोक डाँडामा चाहिँ सम्पूर्ण जात जाति धर्मलाई हामीले पनि पूजा गर्न एउटा मिल्ने स्थान रहेछ। यो समय आएपछि खुसी लाग्यो दर्शकवृन्द।